स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन सबै महानुभावहरूमा यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 154 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। धरि धीरजु उठी बैठ भुआलू, कहु सुमंत्र कहाँ राम कृपालु। कहाँ लखनु कहाँ राम सनेही, कहाँ प्रिय पुत्रबधू बैदेही। बिलपत राउ बिकल बहु भाँती, भई जुग सरिस सिराति न राती। तापस अंध साप सुधि आई, कौसल्यहि सब कथा सुनाए। मन्त्री सुमन्तजीले राजा दशरथलाई वनवास सम्बन्धी सबै कुरा बताउनु भयो। अनि सुमन्तजीले भनेका कुरा सुन्ने बित्तिकै परेवो धरनी उर दारुण दाहु, राजा सिधै भुइँमा खसे, भुइँमा पल्टिनु भयो। अनि त्यसै बेलादेखि राजाको छाती जल्न थाल्यो, पोलिन थाल्यो। तडफत विषम मोह मन बापा, मन मोह मापा। अनि तडप एकदमै ज्यादा तडपिन थाले। अनि पुत्र मोहले मोहित भएका छन्। जसरी जल बिनाको माछो तडपिन्छ त्यस्तै राजा पनि तडपिन लागे। अनि राजाको तडपलाई देखेर सारा रानीहरू विलाप गर्न लागे। अनि रनिवासको कोलाहल सुनेर दरबारका बाहिर प्रजाहरू पनि उनीहरू पनि विलाप गर्न लागे, रुन लागे। त अब के भयो, सारा अयोध्या शोकमग्न भएको छ। कौशल्या माताले महाराजजीलाई धेरै प्रकारले सम्झाउनु भयो कि हे राजन, अहिले हजुर सारा अवधरूपी जहाजको खिवैया हुनुहुन्छ, हजुर त माझी हुनुहुन्छ। अहिले जुन समुद्रका बीचमा रहेको जहाजमा हामी सवार छौँ, त्यसमा सारा परिवार छ, त्यसमा सारा अवध छ, अनि त्यसको खेवनहार त हजुर हुनुहुन्छ। यदि हजुर नै नरहे भने यो कसले नाव किनारा लगाइदिन्छ? अयोध्यालाई पनि सङ्कट, परिवारलाई पनि सङ्कट। त्यसैले हजुर धैर्य धारण गरिबक्सियो। अब कुरा त राम्रै भयो, धैर्य धारण गर्ने कुरा त भए, एकछिनका लागि धैर्य धारण गर्नुभयो, उठेर बसे पनि। अब सामुन्ने के देख्नुहुन्छ? सुमन्तजी महाराज उभिनु भएको छ। सुमन्तजीलाई उभिएको देखेर अझ त्यही सम्झना मनमा आयो के रामजीको वियोगको सम्झना। अनि सुमन्त्रजीलाई देख्ने बित्तिकै भन त सुमन्त, तिमी त वनबाट रामलाई फिर्ता ल्याउन गएका थियौ, कहाँ हुन् मेरा राम, मेरा प्यारा राम, कहाँ लक्ष्मण, कहाँ वैदेही, ल भन त भनेर यसै प्रकारले सुमन्तजीलाई सम्बोधन गर्दै अनेक प्रकारले विलाप गर्न लागे। अनि ज्यादै व्याकुल भएका छन् राजा, आफ्नो व्याकुलतालाई अनेक प्रकारले प्रदर्शित गरेका छन्। बिलपत राउ बिकल बहु भाँति, विलाप गरिरहेका राजा अनेक प्रकारले व्याकुल भएका छन्। अब विलाप त छँदैछ। अब यो रात्रि अगाडि बढ्दै गएको छ। कतिवा रात्रि हो यो? छैटौँ रात्रि हो। जब श्री रामजी अयोध्याबाट वनका लागि हिँड्नुभयो, आज छैटौँ रात्रि हो। तर यो रात्रि छ कि बितिरहेको छैन, व्यतीतै भइरहेको छैन। त यही रात भई जुग सरिस, ती महाराजलाई यो एउटा युगका जस्तो बितिरहेको छ। यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, सिरातिन राति, यो रात्रि न सिराती, सिरातीको अर्थ सिद्ध्याइरहेको छैन, सिद्धिरहेको छैन, यानि कि बितिरहेको छैन, यो समय बितेकै छैन। अनि जसो जसो कौशल्याजीको कक्षमा राजदरबारका मानिसहरू कम भए, रात्रिकालीन समय भयो, अति आवश्यक व्यक्तिहरू बाहेक सबै गए। अनि अर्धरात्रिको बेला छ, राजालाई निद्रा परेको छैन। अनि के सोच्दै हुनुहुन्छ रामजीको विरहमा भनेपछि, आखिर म जस्तो यस्तो सम्राट राजा, सबैले मलाई बुद्धिमान पनि मान्छन्, म आज यस्तो मोहमा किन परे, अनि यस्तो मेरो व्याकुल दशा किन भइरहेको छ? जब यसलाई आफैले आफूलाई सम्झाउने प्रयत्न गर्दाखेरि आफैमा प्रश्न गर्नुभयो, अनि त्यस प्रश्नका उत्तरमा त्यस बेला आफैलाई त्यसको जवाब प्राप्त भयो। के जवाब? तापस अन्ध साप सुधि आई। यो सब सोचिरहँदा आखिर मेरो स्थिति के हो, मलाई लाग्छ सायद अब म धेरै बाँच्दिन। सुधि आई, ध्यान आयो, मनमा सम्झना आयो। सुधि, ध्यान, स्मृति, सम्झना के को? साप सुधि आई, श्रापको सम्झना आयो। हो, मैले वनमा गएको बेलामा एक अन्धा दम्पतिले मलाई श्राप दिनुभएको थियो। को थिए ती? तापस अन्ध। ए कौशल्या सुन त। कौशल्याजीलाई नजिकमा बोलाउनु भयो महाराजले। नजिकमा बोलाएपछि कौशल्याजीलाई भन्नुभयो, मलाई याद आयो, हेर कौशल्या, जब हाम्रो विवाह भएको थिएन, म एकदम युवा राजकुमार, अनि मैले आफ्नो बाणको अभ्यास गर्दा गर्दै बाणको मलाई सिद्धि प्राप्त भयो। के सिद्धि प्राप्त भयो? जहाँ पनि कहीँ कसैको शब्द सुनिन्छ, यदि मैले यही टाढाबाट त्यो शब्दलाई लक्षित गरेर मैले बाण चलाउँछु भने त्यो शब्द उत्पन्न गर्नेवाला स्थानलाई मेरो बाणले लक्ष्य भेदन गर्दछ। यस्तो मैले सिद्धि प्राप्त गरेँ। अनि आफूमा गर्व पनि हुन्थ्यो, म जस्तो युवक राजकुमारले यो सिद्धि प्राप्त गरेको छु, कसैले मलाई केही गर्न सक्दैन, मलाई पराजित गर्न सक्दैन। ल आज त म वनमा जान्छु, रात्रिकालीन भयो, एक्लै म वनमा गएँ। अनि जसो म वनमा गएको थिएँ, एक्कासी मैले के सम्झेँ भने एउटा हात्ती जलपान गरिरहेको छ या कुनै पशु जलपान गरिरहेको छ, अनि हात्तीको सुँडले जल भरेर भित्र हाल्ने बेलामा जुन आवाज आउँछ त्यो आवाज जस्तो मलाई लाग्यो। अनि मैले यो हात्ती हो वा मृग हो यही सम्झेर ल जे भए पनि अब म त क्षत्रिय स्वभावका अनुसारले आफूलाई यो जो सिद्धि प्राप्त भएको थियो यसको गर्वमा थिए, मत्त भएको थिए, यसै अनुसारले म गएँ। अनि मैले बाण छोडिदिए। अनि बाण छोड्ने बित्तिकै हाय हाय मलाई त कसले बाणले मारिदियो, यो रात्रिमा जल भर्न आएको मलाई कसले बाण हान्यो, मैले कसैको केही बिगारेको थिएन, म निर्दोषमाथि कसले प्रहार गर्यो भनेर बडा पीडादायक शब्दहरू मैले सुने। यो त केही गलत भएछ, मैले त पशु सम्झेर बाण चलाए, यहाँ त मानवको ध्वनि आयो, शब्दको ध्वनि आयो, मेरो हृदय बडा व्याकुल भयो। नजिक गएर हेर्दा त त्यहाँ एउटा ऋषि पुत्र त्यहाँनिर घडा हातमा लिएर जल भरिरहेको अवस्थामा छातीमा बिधेको त्यो बाण अनि त्यसले पीडा दिइरहेको थियो, सारा शरीर खुनले लतपत भएको थियो। यस्तामा ती ऋषि कुमारले मलाई भने, हेर राजन, मैले त हजुरको केही बिगारेको थिएन, हजुरले म निर्दोषमाथि बाण प्रहार गर्नुभयो, अब मेरो यो अन्तिम समय त आयो, मलाई एउटा चिन्ता छ, यही नजिकमा मेरा बुढा माता पिता रहन्छन्, मेरा बुढा माता पिता अन्धा छन्, उनीहरूको सेवा शुश्रूषा कसले गर्ला? अनि मैले त टाढा यात्रामा लैजाने उनीहरूको इच्छालाई पुरा गर्ने केही वाचा पनि मैले गरेको थिएँ, तर मेरो मृत्यु भएपछि यो सम्भव हुने देखिएन। अनि अब तिमीले बाण मलाई प्रहार गरिहाल्यौ, यो बाणले मलाई बडा पीडा दिएको छ राजन, यो बाण निकालिदेऊ। अनि राजाले डर्दै जे भए पनि त्यो बाण निकाल्नु भयो। अनि त्यसपछि ऋषिपुत्रले भन्नुहुन्छ कि हे राजन, तिमी नडराऊ, म ऋषिपुत्र त हुँ तर ब्राह्मण पुत्र होइन, त्यसैले ब्रह्म हत्या तिमीलाई लाग्दैन। तर मार्न त मार्यो, हत्या त लाग्यो, ब्रह्म हत्या नलाग्ला, तर हत्या त अवश्य तिमीलाई लाग्छ, किनकि एक निर्दोषमाथि प्रहार गरेका छन्। अब यति गरिदिनु, नजिकमा मेरा माता पिता छन्, त्यहाँ गएर आफ्नो यो वृत्तान्त सुनाइदेऊ। यदि यहीँ मलाई छोडेर तिमी सिधै अवधमा गयौ भने तिम्रा साथमा अवध पनि मेरा पिताजीको श्रापले दग्ध भएर सारा समाप्त हुनेछ। कथम कदाचित यदि आफै गयौ, मेरा पिताजीलाई सम्झाउन सक्यौ, भने हुन सक्छ तिम्रो नाश नहोला, तिम्रो अयोध्या पनि बाँचिरहला। त्यसैले हजुर मेरा पिताजीका समक्ष गएर आफ्नो जुन अपराध भएको छ त्यो अपराधलाई स्वीकार गर्दै त्यहाँ जानकारी दिनुहोस्। हेर्नुहोस् राजन, मेरा पिता वैश्य हुन् अनि म शूद्राको गर्भबाट जन्मेको हुँ, त्यसैले हजुरलाई ब्रह्म हत्या लाग्दैन। तर तापस हुन्, तपस्वी हुन् मेरा पिताश्री, त्यहाँ अवश्य जानुहोस् भन्दै उनले आफ्नो प्राण छोडिदिए। बडा दुखी मनले डर्दा डर्दै घडा हातमा लिएर जल लिएर राजा दशरथ ती श्रवण कुमारका माता पिताको कुटियामा त्यहाँ पुगे। त्यहाँ पुग्ने बित्तिकै यति ढिला किन गर्यौ बाबु, छोरा, तिमीले धेरै विलम्ब गरेका छौ, हामीलाई तिर्खा लागेको छ, समीपमा आऊ, जल पिलाऊ भनेपछि महाराज हे ऋषि, म अयोध्याको राजा दशरथ हुँ अनि हजुरको छोराको सन्देश लिएर यो जल समेत म यहाँ उपस्थित भएको छु। के भयो मेरो छोरालाई, के सन्देश? अनि अथदेखि इतिसम्म सारा इतिवृत्तान्त बताइदिनु भयो। अनि बताएपछि ती वृद्ध माता पिता बडा दुखी भए। पुत्रको हत्याको समाचार अन्धा माता पितालाई प्राप्त भएपछि जो उनको एक सहारा थियो, कस्तो अवस्था भयो होला। साह्रै दयनीय अवस्थामा माता पिता विलाप गर्न थाले। हा श्रवण कुमार, हा पुत्र, तिमी नै हाम्रा एक मात्र आधार थियौ, अब तिमी बिना हामीले कसरी बाँच्ने? अनि राजालाई भन्नुभयो ती ऋषिले, हे राजन, तिमी यदि आफ्नो अपराध लुकाएर सिधै आफ्नो राजधानीमा गएका भए म तिमीलाई र तिम्रो सारा राज्यलाई जलाएर भस्म गरिदिने थिएँ। श्राप त म दिन्छु, किनकि तिमीले हामीलाई विपत्तिमा पार्यौ, त्यसैले श्रापका भागी त हुन्छौ, तर पहिले हामीलाई हाम्रा छोराका नजिकमा पुर्याइदिए। अनि त्यहाँ पुगेपछि आफ्नो छोराको खुनले लथपथ भएको शरीरलाई कोमल हातले त्यो खुनले लथपथ भएको शरीरलाई छुन्छन् ती ऋषि। त्यस्तै माताजी पनि रोएर त्यहीँ बेहोस हुन्छन्। दुवै माता पिता अचेत भएका छन् त्यहीँ। जब पानी इत्यादि छिटा दिएपछि ती चेतमा आउँछन् अनि त्यसपछि राजालाई चिता बनाउन भनियो। ऋषि र ऋषि पत्नी पनि चितामा बस्ने इच्छा गर्छन्। श्रवण कुमारको पनि त्यहाँ दाह संस्कार हुन्छ। अनि ती अन्तिम बेलामा ती तपस्वी ऋषिले श्राप दिए, हे राजन, म अब जाँदा जाँदै तिमीलाई श्राप दिन्छु। पुत्रको वियोगमा जो आज मैले मृत्युलाई वरण गर्नु परेको छ, यसका कारण तिमी हो। म तिम्रा कारणले आज पुत्र वियोगमा मैले मर्नु परेको छ। आज यो श्राप दिन्छु, तिमीलाई पुत्र शोक होस् अनि पुत्रकै वियोगमा पुत्रहरू सामुन्ने नभएको बेलामा पुत्रहरूलाई स्मरण गर्दा गर्दै तिम्रो पनि यही गति होस्, यानि तिमीलाई पनि मरण होस्, मृत्युले तिमीलाई वरण गर्नेछन्। यसरी श्रवण कुमारका ती अन्धा माता पिताको श्राप, तापस अन्ध साप सुधियाए, ती तपस्वीका अन्धा तपस्वी माता पिताको श्रापको स्मरण जब राजा दशरथलाई आयो, कौसल्यहि सब कथा सुनाई, सब कथा सुनाउनु भयो कौशल्याजीलाई। हे कौशल्या, यस प्रकारले यो इतिहासको मलाई सम्झना आयो, म भुलेको थिएँ किनकि धेरै वर्ष पहिलेको कुरा हो, त्यस बेला विवाह पनि भएको थिएन, त्यस बेलाको यो कुरा हो। आज मलाई जब स्मरण भयो, अब मलाई यो मेरो अन्तिम समय हो भन्ने मलाई लाग्दछ। बिलपत राउ बिकल बहु भाँति, भई जुग सरिस सिरासिन राति। तापस अंध साप सुधि आई, कौसल्यहि सब कथा सुनाई। भयउ बिकल बरनत इतिहासा, राम सहित धिग जीवन आशा। सो तनु राखी करब मैं काहा, जेहि न प्रेम पनु मोर निबाहा।
भयउ विकल बरनत इतिहास। राजा बडा व्याकुल भए। अब एक किसिमको पछुतो पनि भयो, आखिर मेरै करनी मैले भोगिरहेछु, मेरै हातबाट जुन पाप भयो त्यसको भोग अब मैले भोग्नु परेको छ। कौशल्याजीलाई बताउनु भयो, बरनत इतिहास, सब कुरा बताउनु भयो। अब फेरि मैले पनि के भनेको छु भने राम त मेरा प्राण हुन्, राम वनमा गइसकेपछि, प्राण मेरो वनमा गइसकेपछि अब यो शरीर मात्रै राखेर मैले के गर्नु? अझ पनि यदि मैले जीवनको आशा गर्छु भने त्यो मेरा लागि धिक्कार हो। राम रहित धिग जीवन आशा, राम बिनाको मैले कहिले कल्पना गर्न सक्दिनँ। आजसम्म किन बाँचे, 6 दिन किन बाँचे, 6 दिनमै मैले मर्नुपर्ने वन जाने दिनमा, तर आजसम्म आशा थियो जुन बेलासम्म सुमन्तजी फिर्ता आएनन् तबसम्म मलाई आशा थियो कि रामजी फिर्ता आउनेछ। तर अब जब निश्चित भयो 14 वर्षका लागि रामजी आउने छैनन्, अब त मैले यो प्राण बिनाको यो शरीरलाई राखिराख्नु यो मेरा लागि, अब यो जीवनको धेरै आशा गरिराख्नु अब त मेरा लागि धिक्कार छ। अब यो शरीर मात्र राखेर म के गरौँ? सो तनु राखी, तनु शरीर, सो तनु राखी करब मैं का। अब यो शरीर मात्र राखेर म के गर्नेछु? मेरो प्रयोजन केही छैन। अब राज्यको भार भरतजीमा दिइहाले, रामजी टाढा गइसक्नु भयो। अब ऋषिको श्रापले रात दिन तडपिरहनु भन्दा त मैले आफ्नो प्रण निर्वाह गर्नु पर्यो। सो तनु राखी, यो शरीर राखेर अब म के गर्नेछु त प्राण जाए पर वचन न जाए। अब त्यही शर्त अनुसार वचन त मैले स्वीकार गरेँ, त प्राण जाए त अब वचन त गएन, ठिक भयो। मैले मेरो प्राणको आशा नराखेर पनि वचनको निर्वाह गरे, तर प्राणरूपी रामजी त गए, अब यो शरीरलाई पनि जान देऊ। जेहि न प्रेम पनु मोर निबाह। अब यो शरीरले जो प्राणरूपी रामजी गइसकेपछि राम बिनाको मेरो जीवन छैन भन्नेवाला जो मेरो प्रण छ, अब त्यसलाई पनि निर्वहन गर्न दिनु पर्यो। यानि कि रामजी वन गएको अवस्थामा यो प्राणलाई पनि उतै जान दिनु पर्यो। भयउ विकल बरनत इतिहास, राम रहित धिग जीवन आशा। सो तनु राखी करब मैं काहा, जेहि न प्रेम पनु मोर निबाहा। हा रघुनंदन प्राण पीरिते, तुम बिनु जियत बहुत दिन बीते। हा जानकी लखन हा रघुबर, हा पितु हित चित चातक जलधर।
यहाँनिर महाराज दशरथजीले यो दुई चौपाईहरूमा तीन पटक रामजीलाई स्मरण गर्नुभएको छ। एक पटक रघुनन्दन भनेर, दोबारा फेरि रघुवर भनेर, चातक जलधर भनेर तेस्रो पटक चाहिँ स्मरण गर्नुभयो। अब विलाप प्रारम्भ भए दशरथजीका। हा रघुनन्दन, हे रघुकुलका नन्दन, रघुकुललाई प्रसन्न गराउने वाला नन्दन, प्रसन्न गराउने वाला, रघुकुललाई आनन्दित गराउने वाला हे राम, प्राण पीड़ित, तिमी कस्ता हौ? तिमी त मेरा प्राण पीड़ित, प्राणभन्दा पनि प्यारा हो। यस्ता मेरा प्राणभन्दा पनि प्यारा हे राम, मैले त यति दिन बाँच्नु पर्ने होइन, धेरै दिन भयो म बाँचिरहेको छु, यहाँसम्म त मेरो जीवन आउनु पर्ने होइन, तर पनि एक आशामा, अन्तिम आशामा, तुम बिनु जियत, हे छोरा, मैले तिमी बिना पहिलो दिन नै प्राण त्याग गर्नुपर्ने, तर पनि बाँचे। तुम बिनु जियत, तर अब त हेर बहुत दिन बीत, धेरै दिन बितिसके। 6 दिन भनेका धेरै हुन्। एक क्षणका लागि पनि तिम्रो विरह सहन नसक्ने म, एक क्षणका लागि पनि असह्य हुनेवाला यी मेरो शरीर, मेरा प्राणलाई 6 दिन कसरी काटे मलाई थाहा छ। 6 दिन, दिन मात्रै होइन, छैटौँ रात, यो रात पनि गयो भने सातौँ आउँछ फेरि।
हा जानकी, हे सीता, राम त आएन आएन, आफ्नो वचनमा पक्का रहे, आफ्नो आज्ञामा पक्का रहे, आएनन्, ठिक छ, तिमीले त कमसे कम मेरो चित्त बुझाइदिन फिर्ता आउनु पर्छ। तिमीले पनि फिर्ता नआएर मलाई मृततुल्य बनाइदिएका छौ। अब म कसको मुख हेरेर बाँचौँ? तिमी भए कि भए सायद म तिमीलाई हेरेर बाँच्ने थिएँ। एक आधार रामको नाम तिमीमा, रामकी अर्धाङ्गिनी भएका कारणले रामको नाम तिमीमा देखेर मैले सायद चित्त बुझाउन सक्थे।
हा जानकी लखन, त्यस्तै हे लक्ष्मण, तिमी पनि फिर्ता आएन। पिता भन्दा पनि तिमीले दाजुलाई प्यारो मान्यौ। मैले तिमीलाई त वनमा पठाएको थिएन नि, तर पनि तिमी वनमा गयौ। तिमी रामका प्यारा रहेछौ, त्यसैले गयौ। तर मलाई रामजीको तुलनामा बढी प्रेम गर्ने
रहेनछ। तर म त गर्थे, यदि तिमीले फिर्ता आएको भए पनि तिमीमा रामको अनुभूति म गर्थे, तर केही समय बाँच्न सक्थे होला। हा जानकी लखन, अझ फेरि रामजीलाई स्मरण गर्नुहुन्छ। हा रघुबर, यो रघुकुल किन प्रसिद्ध भयो? रघु त रघुका नामले वंश बन्यो हैन, रघु नामका राजा थिए, त्यहीँबाट रघुकुल बन्यो। तर यो रघुकुलमा सबभन्दा श्रेष्ठ यदि कोही भयो भने तिमी राम भयो। त्यसैले रघुबर, रघुकुलमा वर माने श्रेष्ठ। हे राम, तिमी बिनाको अन्तिम समय म गनिरहेको छु। तिमी त कस्ता थियौ मेरा लागि? हा पितु हित चित चातक जलधर। हा पितु हित, पिताका हितका लागि पिताको चित्त रूपी चातकले के हेर्न चाहन्छ? चातक भन्ने काकाकुल पक्षी, मैले धेरै पटक बताएको छु। रे रे चातक सावधान मनसा मित्रक्षणं श्रूयताम अम्भोदा बहवो हि सन्ति गगने सर्वेपि नैतादृशा। अम्भोदा बहवो हि सन्ति गगने, ए चातक बाबु, ए चातक पक्षी, अम्भोदा, अम्भोदा माने बादल, सन्ति बहवो गगने, आकाशमा त धेरै बादल छन्। जति जति बादल देख्छौ त्यति त्यति आकाशतिर हेरिरहन्छौ, आशा गर्छौ यो बादल गर्जन्छ, गर्जेपछि वर्षन्छ, अनि वर्षेपछि मेरो प्यास पूर्ण हुन्छ, म तृप्त हुन्छु। तर तिमी नभुल, पटक पटक आकाशमा हेर्छौ, सबै बादल वर्षनेवाला हुँदैनन्, धेरै बादल गर्जने हुन्छन्। जति जति गर्जने बादललाई हेर्छौ अनि सबै वर्षा गर्दैनन्। ए बाबु, सबैबाट आशा नराख, कोही खाली गर्जनेवाला हुन्छन्। यस्तै यो संसार हो, जति गर्जनेवाला हुन्छन् सबैकातिर नहेर, सबैले तिमीलाई सहयोग गर्छन् यो जरुरी छैन। जो तिमीलाई सहयोग गर्छु भनेर भन्छ त्यो आवश्यक छैन, त्यसले तिमीलाई सहयोग गर्ला। त्यसैले सबैबाट सहयोगको आशा नराख। त यहाँ के भने राजाले, मेरो चित्त चातक हो, मेरो चित्त चातक हो, तिमी जलधर हौ, तिमी राम हो। जहाँ जहाँ बादल छ भन्ने सम्झना आउँछ त्यहाँ चातकले हेर्छ, जहाँ रामको कुरा आउँछ त्यहाँ मेरो चित्तले हेर्छ। तब पितुहित चित्त चातक, मेरो चित्त के हो? चातक हो। यस्तालाई हित गर्नेवाला, यानि कि यस्ताको कल्याण गर्नेवाला, हे जलधर, हे बादल, हे राम, मैले राम भन्ने बित्तिकै तिमीतिर हेर्छु, तिमीप्रति आशा जागृत हुन्छ। त्यसैले त तुम बिनु जियत बहुत दिन बीते, तिम्रै नामका कारणले त म यति दिनसम्म बाँचिरहेको छु। तिमी मेरा बादल, म तिम्रो चातक। त अब जब पक्का भयो, बादल पनि कहीँ छैन, गर्जना पनि कहीँ छैन, अब चातकले केलाई हेर्छ? खालि त माथि हेरिरहनु भएन। त अब के भयो? अब त मलाई लाग्छ कि कौशल्या, अब मेरो अन्तिम बेला आएको छ। हा रघुनन्दन प्राण पिरीते तुम बिनु जियत बहुत दिन बीते। हा जानकी लखन हा रघुबर, हा पितु हित चित चातक जलधर। राम राम कही राम कही, राम राम कही राम। तनु परिहरि रघुबर बीरा, राउ गयउ सुरधाम।
अब दशरथजीले कौशल्याजीलाई सम्झाइसकेपछि अब अन्तिममा भन्नुभयो, अब मलाई मेरा रामको स्मरण गर्न देऊ। अब म कसैको स्मरण गर्दिन, जो मेरा चित्तमा रहेका राम छन् अब म उनैको स्मरण गर्दछु। राम राम कही। यहाँ दशरथजी महाराजले आफ्नो अन्तिम बेलामा 6 पटक रामको उच्चारण गर्नुभयो। राम राम कही राम कही, राम राम कही राम। 6 पटक हेर्नुहोस्, रामजीलाई 6 पटक स्मरण गर्नुभएको छ। राम राम कही राम कही 3, राम राम कही राम 3, 6 पटक स्मरण गर्दै दशरथजी महाराजले आफ्नो शरीरलाई त्याग गरिदिनु भयो। तनु परिहरि, शरीरको परिहरिको अर्थ हो त्याग गरिदिनु भयो। केले त्याग गरिदिनु भयो? राम राम भन्दै रघुवर विरह, रामजीको विरहमा शरीरको त्याग गरिदिनु भयो। यस प्रकारले रामजीको विरहमा शरीर त्याग गरेका ती राजा दशरथ राम नामको स्मरण गर्दै राउ गयौ सुरधाम। जहाँ रामजीको धाम छ, जहाँ सुरधाम छ, जहाँ देवताहरूको वास हुन्छ, त्यो देवताहरूको वास स्थानमा, धाम भन्नाले वास स्थान, त्यो स्थानमा राम नाम स्मरण गर्दै राजाले शरीर त्याग गरिदिनु भयो। राम राम कही राम कही, राम राम कही राम, तनु परिहरि रघुबर विरह, राउ गयौ सुरधाम। जियन मरन फलु दशरथ पावा, अंड अनेक अमल जसु चावा। जियत राम विधु बदनु निहारा, राम विरह करे मरनु सवार।
राम नाम उच्चारण गर्दै राजा दशरथले आफ्नो शरीरलाई शान्त गर्नुभयो। तब यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, राउ गयौ सुरधाम, राजा त देवताहरूको स्थानमा जानुभयो। त यहाँनिर वर्णन गरियो जीवन मरण, जिउँदो स्थितिको र मृत्युको स्थितिको फलु दशरथ पावा। त्यसको जो फल थियो त्यो दशरथजी महाराजले पावा प्राप्त गर्नुभयो। अनि जिउँदै पनि चारैतिर सत्कीर्ति फैलियो। देवताहरू पनि महाराज दशरथलाई सशरीर बोलाउने गर्थे।
के का लागि? आफ्नो सहायताका लागि। देवताको सहायता गर्नेवाला सम्राट राजा हुन् दशरथ। अनि त्यही त कैकेयीलाई वरदान दिएका हुन्। त्यही युद्धमा देवताहरूको सहायता गर्ने बेलामा, आफू अशक्त भएको बेलामा त्यहाँ कैकेयीले बचाएका कारणले, राजालाई अन्यत्र लगेर सेवा गरेका कारणले, प्राण रक्षा गरेका कारणले एक होइन दुई वर दिए। अनि अब के भयो? मृत्यु पश्चात पनि राजाको यश गाथा, कीर्ति गाथा यो ब्रह्माण्डमा मात्रै होइन, अनेकौं ब्रह्माण्डमा, सारा सृष्टिमा अण्ड अनेक अनेक अण्ड भन्नाले ब्रह्माण्डहरूमा, अनेकौं ब्रह्माण्डहरूमा अमल जसु छावा, छावा माने छायो, व्याप्त भयो। के व्याप्त भयो? जसु। जसुको अर्थ हो यश गाथा, कीर्ति गाथा। कस्तो कीर्ति गाथा व्याप्त भयो? अमल। अमलको अर्थ हो मल रहित। मल भनेको दोष, अमल भन्नाले निर्दोष यश गाथा सारा सृष्टि मण्डलमा व्याप्त भयो। अब जन्म र जीवन र मरण दशरथजीको कस्तो भयो? जबसम्म बाँचे जियत राम विधु बदनु निहार। रामजीको विधु बदनु माने विधु भन्छ चन्द्रमालाई, बदनु भन्छ मुखलाई। जिउँदै रहेको बेलामा चन्द्रमा जस्तो रामजीको नित्यप्रति मुख हेरेर बाँचिरहे, आफ्नो शासन गरे। नित्यप्रति कसरी हेरे? अरे नित्यप्रति रामजीको मुख नहेरिकन कुनै कामै गर्दैन थिए। कसरी हेर्थे त रामजीको मुख? प्रातःकाल उठिके रघुनाथा। जब रामजीको बानी कस्तो थियो? बिहान उठ्ने बित्तिकै आफ्नो नित्यक्रिया गरिसकेपछि गुरु पितु मातही नावही माथा, सबभन्दा पहिले माता मातु पितु गुरुही, माताजीलाई प्रणाम गर्न जानुहुन्थ्यो, पिताजीलाई प्रणाम गर्न जानुहुन्थ्यो। पिताजीलाई प्रणाम गरेपछि गुरु वशिष्ठलाई प्रणाम गर्न जानुहुन्थ्यो। यो नित्यको क्रिया थियो। कामका लागि गएको बेलामा प्रणाम गर्ने होइन, त्यस बेला त गर्ने नै भयो। जय जीव जय महाराज यो त छँदै थियो, तर बिहान सबभन्दा पहिले रामजी प्रणाम गर्न जानुहुन्थ्यो। त जब महाराज आफ्नो शयन कक्षमा हुनुहुन्थ्यो त्यहाँ रामजीको प्रथम दर्शन हुन्थ्यो। रामजीको दर्शनपछि नै दशरथजी महाराजको दिनचर्या हुन्थ्यो। त भन्नुस् त, यस्ता प्यारा छोराको चन्द्रमा जस्तो मुख हेर्दै जसको जीवन बित्यो, जियत राम विधु बदनु निहार। अनि मर्ने बेलामा पनि रामको यी खुला आँखाले चित्र नहेरे पनि हृदयमा बन्द आँखाले रामको तस्बिरलाई राख्नुभयो। राम विरह करी, अनि बन्द आँखाले रामको नाम मुखले उच्चारण गर्दै आफ्ना हृदयमा रामको अंकित चित्रलाई हेर्दै आफ्नो शरीरलाई अन्त गर्नुभयो। त अन्त गरेर के भयो? मरनु सवार। यो जीवनको लक्ष्य के हो? आफ्नो मृत्युलाई सुधार्नु। कसले सुधारे आफ्ना मृत्यु? जसले अन्तिम समयमा रामको गति पाए। यो के कारणले हुन सक्छ? किनकि जीवनभरि आफ्नो सम्पूर्ण जीवनमा कहिले पनि राम वा रामको नामका बिना दशरथजीले आफ्नो जीवन व्यतीत गर्नु नै भएन। जुन बेला पनि रामको चित्र छ, रामको नाम छ, अन्तिम बेलामा त्यत्तिकै नाम याद आउँदैन। अन्तिम बेलामा त तपाईलाई कस्तो लाग्ला, कस्तो लाग्ला भन्नुहोस् त। आफूले जम्मा गरेको धन अब तपाईले कसैलाई हेर्नुहोस्, यही आउँछ। किन? किन भनेपछि तपाईले कसैलाई धन दिनुभएको छ, तपाईको कसैलाई थाहा छैन। अब तपाईलाई चिन्ता के हुन्छ भनेपछि मैले यहाँ आफ्नो बुढेसकालमा खाउला पिउला भनेर राखेको जो धन छ, अब यदि मैले घरवालालाई पनि आफ्ना छोरा नातिहरूलाई पनि जानकारी दिएन भने जहाँ राख्न दिए त्यही पो खाइदिने हो। अब यो कसले बताइदिने? कति पो हामीले उदाहरण यस्ता देखेका छौँ। त अन्तिममा जति राम नामको कीर्तन गरे पनि अन्तिममा त्यही धुन आयो भने के गर्नु हुने? राम विरह करी मरनु सवारा। मानव जीवनको एक लक्ष्य हो मृत्युलाई सुधार्नु। अन्तिममा त्यसैको नाम याद आओस्। अनि जब हामी जीवनभरि धेरै अरू कुराहरू आफूसँग राखिराख्छौँ भनेपछि अन्तिममा त्यही कुरा याद आउँछ, अवश्य पनि याद आउँछ। त्यसैले यी सबै बाधाबाट मुक्त हुनुहोस्, मुक्त हुनुहोस्, छोडिदिनुहोस्। यी भए तपाईँहरू गर्नुहोस् आफ्नो आफ्नो जे जे छ। अब मेरो जीवनका लागि जति छ मैले आफ्नो गरिसकेको छु। मेरो आफ्नो भित्री राग माया ज्यादा, यो झन्झटको ज्यादा केही छैन। मलाई राम नामका साथमा बाँच्न देऊ। अनि आफूले पनि जब आफ्नो कहीँनिर केही कुराको पकड छैन भने अन्तिम समयमा त्यो याद आउने कुरा पनि भएन। तपाईँले केही समातेर राख्नु भएको छैन, धरपकड गर्नु भएको छैन भने भइहाल्यो। तब अन्तिम समयमा यदि तपाईँलाई सद्बुद्धि आयो, यदि हजुरको चित्त निर्मल भएको रहेछ, रहेछ शब्द मैले प्रयोग गरे, रहेछ भने यस्ता सत्सङ्गहरूका द्वारा, स्वाध्यायहरूका द्वारा, त्यसपछि हुनेवाला हजुरहरूको आफ्नो चिन्तनका द्वारा यदि बुद्धि शुद्ध भएको रहेछ भने राम विरह करी मरनु सवारा। रामको नाम आओस्, नारायणको नाम आओस्, आफ्ना इष्टकुल देवताको नाम आओस्, त्यसैमा हाम्रो प्राण जाओ। जियन मरन फलो दशरथ पावा, अण्ड अनेक अमल जसु छावा। जियत राम विधु बदनु निहारा, राम विरह करी मरनु सवार। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो उपस्थिति रह्यो, बडा प्रसन्नता हुन्छ उपस्थितिका कारणले। भोलि पनि यही समयमा फेरि हामी उपस्थित हुनेछौँ। आजको हजुरहरूको दिन मङ्गलमय रहोस्। ओम धेरै।
धेरै धन्यवाद।